Hello and welcome back guys, new भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। न्यू भिडियो लिएर आइसकेको छु। अनि कस्तो क्या आजकल मलाई चाहिँ एकदमै नराम्रो लागिरहेको छैन, युट्युबमा मजाले भ्युज गइरहेको छैन, 100-150 जान्थ्यो होइन, त्यो पनि गइरहेको छैन। ठिकै छ, जस्तो भए पनि तपाईँहरूले चाहिँ अब सपोर्ट गरिराख्नु भएको छ, यस्तै सपोर्ट गर्दै जाउँ। 3K पुग्न लाग्यो, 3K जस्तो भ्युज पनि छैन, केही छैन होइन। अनि अहिले चाहिँ घरमा कोही हुनुहुन्न, सबैजना कता कता पापा काममा, अनि मम्मी चाहिँ बाख्राहरूलाई पकाइसकाइ यता लाउन जानुभएको छ चौरीतिर। अनि आज के छ भने स्पेसल ग्यास सकिएको छ होइन, दाउरा पनि सकिसक्यो, सबै कुरो सकिसकेको छ। अब गएर हामीले ग्यास पनि यस्तो भइसकेको छ हाम्रो ग्यासको अवस्था। तर मौसम अहिले यस्तो छ, बवाल छैन, ग्यासको अवस्था यस्तो भएको छ, त्यसलाई पनि आज चेन्ज गर्ने भनेको छौँ। दाइलाई बोलाएको छौँ हामीले, अनि दाइ आउनुहुन्छ अनि ग्यास लिएर चेन्ज गर्नुपर्ने हुन्छ। ग्यासको अवस्था पनि यस्तो भइसकेको छ गाइस, पुरा फोहोरै फोहोर भइसकेको छैन। पैसा नभएर ग्यास सिलिन्डर नभरेको होइन, यस्तो धुलो भएको छ कि नै। अब यसलाई सब निकालेर चेन्ज गर्नुपर्ने हुन्छ। यो कति धेरै फोहोर भइसकेको छ यो हेर्नु त होइन। यो सब निकालेर अलिकति धोएर पठाउनु पर्ने जस्तो छ है, नत्र भने त यो मान्छेले कति दिन राखेर होइन, लगभग भयो होला 6-7 महिना जति भयो यसलाई सिलिन्डरमा ग्यास नहालेको। दाउरा सकिन लाग्यो, दाउरा पनि अब टक्कसँग यसलाई ल्यायो भने कमसेकम कति महिना जति जान्छ होला। हामी अब अहिले चाहिँ एक दुई छाक पकाउँदा त जान्छ, धेरै टाइम जान्छ। यसलाई चाहिँ अब निकालेर बाहिर चट्ट सफा हान्नु पर्यो होइन। तरकारी चाहिँ पाक्दैछ मेरो अहिले है, त्यही हो। अब यसलाई निकाल्छु म, अनि सफा सफा गरेर दाइसँग जानु पर्यो लिएर। चाहिँ बाहिर निकाल्दाखेरि त लास्टै फोहोर, यहाँ हेर्नु न यस्तो छ कि यहाँ हेर्नु यति धेरै यो बल्छ कि बल्दैन पुरा। यहाँ हेर्नु न सब सिलिन्डरमा यस्तो भइसकेको छ, यो सब पुरा धुलै धुला हेर्नु न। अब यसलाई टक्कसँग सफा गर्नुपर्ने हुन्छ। यो म त अब यसलाई धोई पखाली गर्नु पर्यो क्या, यो सब बिग्रिसकेको छ क्या हो जस्तो लागिरहेको छ मलाई। बिग्रिनु त के बिग्रिनु, यस्तो भइसकेको छ धुलोले। आमामामा, भित्र त यस्तो डेन्जर भइसकेको छ क्या। अब यसलाई चाहिँ पुरा हानिहाल्नु पर्यो अहिले चाहिँ सरसफाइ चट्ट होइन। पाकेको आँप रहेछ क्या, म अब आँप टिप्न लागेँ क्या, त्यहाँ रहेछ होइन, तर एक हातले कसरी टिपौँ है। यो काँचो छ कि पाकेको छ होइन, यो यसलाई काँचो जस्तो लाग्छ मलाई, हेरौँ काटेर के छ होइन। पाकेको है, मरिमरि त्यत्रो पाकेको टिपेको होइन यो, तर पाकेकै रहेन रहेछ। पाकेको भन्न खोजेको काँचो पो रहेछ, दाब्दा पनि जाँदैन। चाहिँ त्यहाँ ग्यास सिलिन्डर यो निकाल्यो होइन, अनि बजारको माल यस्तो छ, आउने बित्तिकै निकालिदिइहाल्यो क्या। अनि गाडीमा आएको नि त, अनि पैसा त लिन बाँकी छ, भित्र छिरेको छिरै भयो। 1850 सिलिन्डरको रहेछ होइन, सस्तो सस्तो रहेछ। अस्ति अस्ति त 16 चिज थियो, धेरै भयो नि त हामीले नहालेको। कता जानुभयो? म यो पुरा ठुलो ठुलो गाडीहरूको टायरहरू के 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 रहेछ क्या यतातिर। क्या गाइज है, हतारमा गयो, एकदमै पसिनै पसिना भयो। मतलब दाइको अलिक छिटो काम थियो क्या, मैले भिडियो सिडियो पनि मजाले सुट गर्न पाइनँ। घरि सिलिन्डर निकाल्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो होइन, अनि छिटो छिटो बोकेर हिँडिहाल्यो। अब फेरि मलाई मोबाइल फेरि त्यस्तो छिटो छिटो गाडीहरूमा निकाल्न मन लाग्दैन क्या, किनभने होइन मेरो एउटै डिभाइस यही हो होइन, यसलाई केही भइदियो भने त होइन मेरो सब सत्यानाश हुन्छ होइन, सब कुरो जान्छ, मेरो भ्लग सुट यताउति यतादेखि म सबै कुरो क्या यही मोबाइलबाट गर्छु होइन। अनि त्यही भएर चाहिँ मैले बाटोमा गरिनँ होइन, डर लाग्छ होइन। अब पक्रिँदा मेरो त अलिक यो कस्तो छ भने पुरै ग्रिप मिल्दैन क्या, यसरी पक्रिँदाखेरि पुरै ग्रिप नमिल्ने कारणले अलिकति डर हुन्छ क्या, दुईवटा औँलाले यसरी पक्रिनुपर्छ, अनि धेरै यसो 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 हल्लियो भने त मोबाइल झरिहाल्छ। दुईवटा औँलाले कति समात्नु, कमसेकम 3-4वटा औँलाले होइन, अलिक राम्ररी पक्रिँदाखेरि यस्तो कुनामा हात देखिरहेको हुन्छ नि मेरो, राम्ररी पक्रिँदा पनि होइन। कहिलेकाहीँ यसो भिडियोमा थाहा, जो मान्छे रेगुलर मेरो सब्सक्राइबरहरू हेर्दै हुनुहुन्छ भने उसले थाहा हुन्छ कि होइन, कुनामा यसो हात जहिले देखिरहेको हुन्छ।
त्यही प्रब्लम छ क्या मेरो फोनमा। अनि त्यही भएर अनि घर त आइयो, पसिनै पसिना एकदम। सेट गरेको, सेटमा अब रेगुलेटर त्यसमै थियो, रेगुलेटर भन्छु, लाइटर त्यसमै सेट भएको थियो, त्यो नै बिग्रिसक्यो रहेछ। अब अर्को नयाँ किन्नुपर्ने हुन्छ। सो अनि तपाईँहरूलाई अब भिडियो कस्तो के लाग्दैछ होइन, मनपर्छ भने लाइक सेयर पनि गर्नु पऱ्यो है तपाईँहरूले। अब 3K पनि हिट हुन लागिसकेको छ। सो एक एक सब्सक्राइब पनि गर्नु। अनि त्यही हो, आजको भिडियो यति चिलिम फर्क्यो। सो ल बाई बाई गाइज।